यो बेलामा साँच्ची नै प्रधानमन्त्री गृहमन्त्री को हुनुपर्थ्यो भने रवि जस्ता मानिस हुन्थ्यो, जसले पटक पटक कसम खाएको थियो, भगवान छोएर कसम खाएको थियो, पार्टी भएर छोएर कसम खाएको थियो, म प्रधानमन्त्री भएको 24 घन्टाभित्रमा यस्ता भ्रष्टाचारी दलहरूलाई हातगडी लगाउँछु भनेर जसले भ्रष्टाचारीहरूलाई छोड्दिनँ र योलाई छोड्दिनँ भन्दा भन्दै उहाँहरूलाई समात्ने कार्यक्रममा जेल जानुभयो होइन। उहाँ जस्तो रवि लामिछाने जस्तो मान्छेको नेतृत्व चाहिन्थ्यो, कुनै एउटा हिँड्न नसक्ने बुढीको होइन, एउटा अमेरिकन एम्बेसडरको दलालको होइन, जसले गाई काटेर खान पाउनुपर्छ भनेर मुद्दा लड्नेको होइन, आइएनजिओको मालिकको होइन। बुझ्नुभयो?
सहकारी प्रकरणमा विभिन्न जिल्ला फनफनी घुमाइयो, प्रतिशोधको राजनीति भयो भनेर तपाईँ हामी सबैले भनेको देशका कार्यकारी प्रधानमन्त्री सुशीला कार्कीजीले पनि भन्नुभएको, तर उहाँ अहिले मौन हुनुहुन्छ।
अहिलेको कार्यकारी प्रधानमन्त्रीले पनि भनेको
अब रवि लामिछानेको मुद्दा कसरी अगाडि बढ्ला, तपाईँले के बुझ्नु भएको छ?
कानुनी रूपमा हिजो जसरी अगाडि बढेको थियो त्यसरी बढ्छ, अरू केही पनि होइन।
रवि छुट्ने अवस्था बन्छ कि बन्दैन?
समय लाग्छ,
समय लाग्छ, रवि छुट्नुहुन्छ।
छुट्नुहुन्छ। उहाँ निर्दोष हो, निर्दोष साबित हुन्छ, अदालतले छुट्नुहुन्छ, अदालत प्रक्रियाबाट छुट्नुहुन्छ, कसैले छुटाउँदैन उहाँलाई।
रवि लामिछाने अदालत प्रक्रियाबाट छुट्यो भने यो समयमा अवस्था त माहौल सम्हाल्न सक्ने त्यो हिम्मत आँट देख्नुहुन्छ कि नै
छ हिम्मत भएको मानिस हो, गर्छ पनि उसले। यो समय हो भन्ने हो भने तत्काल उहाँको मुद्दालाई पेन्डिङमा राखेर तत्काल देशको नेतृत्व गर्न उहाँलाई बोलाउनु पर्थ्यो।
रवि लामिछानेलाई
हो। अबको यो प्रधानमन्त्री पनि सचेत भए, गृहमन्त्री पनि सचेत भए, छोड्दैनन् मेरा जेनजी भाइहरूले, छोड्दैनन् मेरा जेनजी भाइहरूले, किनभने उनीहरूको रगतलाई खेलबाड, रगतको मूल्य खेलबाड गरियो, खेलबाड गरियो, हो, खेलबाड गरियो।
खेलबाड गरियो होइन? जुन अहिले उच्च स्तरीय छानबिन समिति बनेको छ, जुन
यस्ता छानबिन समिति छोडिदिनुहोस् न, विथिन 24 our हात गरी लाउनु। यस्ता छानबिन समिति कति बन्यो कति बन्छ केही पनि हुनेवाला छैन।
हेर्नु न, जुन असोज 23 र 24 गते पक्राउ गर्नको लागि
ए छ सुन्नु न, हे त्यतिका छोडिदियो के यार, के कुरा गरेको तपाईँको? छानबिन समिति बनाउनु 3 महिना लाग्छ, 6 महिना यो सरकारको के आयु छ, अनि यिनीहरूले कारवाही गर्छ, जनतालाई मूर्ख बनाउने,
6 महिना छ, कारबाही गर्दैन, जनतालाई मूर्ख बनाएको यिनीहरूले।
मूर्ख बनाएको।
जुन 80-82 जनाको मृत्यु भएको छ, 80-82 जनाको रगतमा होली खेलेर बनेको यो सरकारले किन जेन्जीका मुद्दाहरूलाई जेन्जीतिर फर्किएन, जनतातिर फर्किएन, जनताका मुद्दाहरू उठाउनतिर किन लागेन?
यो सरकार, यो बनेको सरकारले अझै ठुलो भिडको रगतको होली खेल्छ।
यो सरकारले अझै त्यो अवस्था बन्छ
यस यथार्थ सत्य म यही भन्दैछु, अझै ठुलो रगतको होली खेल्छ र आफै फेरि सिंहदरबार छोडेर भाग्छ। यति मात्रै, अरू केही गर्दैन, अरू केही गर्दैन यो सरकारले।
के त?
लेखेर दिनुहोस्।
हिजोका दिनमा अब बाउ भागेका थिए, अब फेरि आमा भाग्ने पालो हो।
हो, ठ्याक्कै त्यही हो।
सुशीला कार्कीलाई लखटिन्छन्, किन लखट्ने?
हो, काम नगरेपछि लखट्नु परेन। जेनजी भाइहरूलाई भटाभट यो गर्ने ऊ गर्ने भनेर के अरे जेल हाल्ने, अनि मुख्य अपराधीहरू यो जसले यो देश सिद्ध्याए, बोराका बोराका चाहिँ कहाँ पैसाहरू लुकाए, र यत्र 80जना 90जना मार्नेहरूलाई स्वतन्त्र छोड्नेलाई यसलाई बाँकी राख्छ। नेपालीहरूको बग्नु पनि रगतको साँच्ची नै भन्ने हो भने यति ठुलो यति ठुलो सङ्कट यो देशमा आउँदैछ जसको कल्पना हामीले गरेका पनि छैनौँ। त्यो अत्यन्तै डरलाग्दो छ। यसलाई रोक्नु सबैको कर्तव्य हो, तपाईँको कर्तव्य हो, हाम्रो कर्तव्य हो। त्यसैले शान्त रहौँ। घरमा बसेर स्टाटस लेखे जाओ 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 भने होइन, बिचमा आगो लाएर छोडिदिए होइन, कोही पानी बाँड्ने नामले, दबाई बाँड्ने नामले होइन, त्यो भिडलाई भाइ बहिनीहरूलाई अगाडि घचाडेर जबरजस्ती त्यो भित्र हुलेर प्रहरी बिचरा गोली हान्नु बाध्य भयो, प्रहरी मार्यो भनेर यत्र ठुला क्षति पुऱ्यायो होइन। आज नाफा र यो जेनजी आन्दोलनको जस उनीहरूले नै खाँदैछन्। यो जेनजीको सपना विपरीत हो। यसले ठुलो काल, यसले ठुलो दशा अपनाउँछ, यसले ठुलो काल र दशा अपनाउँछ। हेर्दै जानुहोस्, यो देशमा फेरि ठुलो रक्तचाप हुँदैछ।
के त जेन हजुर
यो भाइ बहिनीको रगतको मूल्य खै, उहाँहरूको चाहना खै?
हेर्नु त 76
संविधानले दिँदैन अरे। संविधानले त त्यो प्रधानमन्त्री बन्न पनि दिन्थेन।
हो दिँदैन थियो।
सुदन गुरुङले के भनेको, यो संविधान खारिज पनि भारतले एट्याक गर्छ अरे, त्यसका बाउले एट्याक गर्छ। यो देशमा कतिचोटि संविधान खारिज भयो, किन गरेन? त्यो जनतालाई लाटो बनाउने
छानबिन आयोग सहयोग आवश्यकता पर्दैन।
छैन। तत्काल विथिन 24 our, अरे यार इमिडिएट गो एन्ड एक्सन क्या।
तर त्यो त्यसरी एक्सन लिने चाहिँ को नेता र कसलाई देख्नुहुन्छ त तपाईँले?
थिए रवि थिए, यस्ता धेरै थिए त, धेरै थिए,
यदि गुरु यो समयमा रवि लामिछाने यदि बाहिर भइदिएको भए यिनीहरू बाँकी, यतिखेर गृहमन्त्री रवि लामिछाने भइदिएको भए यिनीहरू बाँकी रहने थिएनन्।
एकजना पनि उम्किन पाउँथेन। यदि दुर्गा प्रसाई प्रधानमन्त्री, यदि रवि प्रधानमन्त्री गृहमन्त्री भइदिए भए एकजना पनि बाँकी रहन्थेन। यिनीहरूले बनाउनै चाहेनन् क्या, बनाउनै चाहेनन्, उल्टो आरोप लगाएर उनीहरूको चरित्रमाथि हत्यालाई। बालेन शाहको यति खतरा छ कि नेपालीहरूले बालेन शाहको भनेर बुझ्दै बुझ्दैन। त्यसैले मूर्ख फ्यानहरू आँखा चिम्लेर अन्धो भेडा नेपाली त्यतिकै भनेको होइन के। बालेन शाहको बाउले राजदरबार सिद्ध्यायो, बालेन शाहले सिंहदरबार जलायो, सर्वोच्च अदालत जलायो।
बालेनको बाउले होइन गुरु, तपाईँले के भन्दै हुनुहुन्छ?
हो, यो सत्य हो।
बालेनको बाउले राजदरबार जलायो, शाहले सिंहदरबार अदालत जलायो।
हो, त्यो बेलामा बालेन शाहको बाउ राजदरबारभित्र थिए, राजदरबारका वैद्य हुन्, वैद्य। बिचरा जेनजी भाइहरूलाई त्यो बेलामा यही यिनीहरू शासकहरू अहिले जुन गृहमन्त्री छन्, जुन प्रधानमन्त्री, यिनीहरूले उचालेर होइन पुलिसहरूलाई तोडफोड गर्न लाए, त्यो जलाउन लाए।
हो
अहिले उनीहरूलाई नै जेल हाल्नुपर्छ भने भट्टाभट समातिराखेका छन्, भट्टाभट समातिराखेका छन्।
हो,
जेनजी कोही पनि रहँदैन, सबलाई जेल हाल्छन्। अब आन्दोलन गर्ने कसले भुत्रो? जसले सिंहदरबार जलाउनु उत्साह बालेन शाहलाई पक्राउ गर्नु पर्यो नि।
बालेन शाहलाई पक्राउ गर्छ त्यो सरकारले।
हो, गर्नुपर्छ। सिंहदरबार जलाउनु त 6 महिनादेखि उत्साहको उहाँले हो त। जेनजी भाइहरूलाई जाओ जाओ भनेको अहिले चाहिँ फेरि जाओ जाओ भने जब जेनजी भाइहरूले चाहिँ तिमी आएर नेतृत्व गरिदेऊ, देश सम्हालिदेऊ भन्दा किन लुकेर बसे? त्यो त्यत्रा भाइहरूको खुन गएपछि 80-80 जनाभन्दा बढी के अरे स्वर्गवास भइसक्यो, आजसम्म हार्दिक श्रद्धाञ्जली भनेर किन लेखेन?
76 जनाको मृत्यु भयो।
76 जना होइन, 80 जनाभन्दा बढी भइसक्यो। हामी यो देवीको थानमा बसेर देवीले प्रत्येक दिन मलाई भन्नुहुन्छ के अहिले युक्रेन जनताहरू रोइराखेका छन् यसलाई कसरी हटाउने भनेर के, तर सकेका छैन, युद्ध गराए के। अब ठ्याक्कै हेर्नुहोस् यो देश त्यही गर्यो के।
अब देश गृह उद्योगमा जान्छ।
अफकोर्स के भारत आफ्नो सङ्कट हेरेर बस्छ? अमेरिकन सेनाले बुट पठाए पनि भारतमा फ्री टिबेटको लागि नारा लिँदैछ यिनीहरूले। अब ठ्याक्कै टिबेटनहरूलाई नागरिकता दिन्छु भनेर प्रधानमन्त्री आफैले सम्झौता गरेर चाहिँ प्रधानमन्त्री बनेका हुन्। अनि फ्री टिबेट चाइनाले हेरेर बस्छ? भारतको बोर्डरमा अहिले यो तराङ्गान भन्ने चाहिँ मुसलमान के अरे विद्रोहीहरू बर्माबाट चाहिँ भारतका बोर्डर बोर्डरमा छापिसके। अहिले भारतका बिहारहरूमा ठुला ठुला आन्दोलनहरू हुँदैछन् होइन। के भारत चुप लाएर बस्छ? तराईमा भारतले हान्छ, पहाडमा अनि चाइनाले हान्छ, अनि तपाईँ हामी मर्ने होइन, यो देश युक्रेन हुने होइन। गरेका यिनीहरूले त्यही होइन,
देश युक्रेन बन्ने पक्का छ।
पक्का छ।
गुरु यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
जे होस् तपाईँहरूको जय होस्। र हाल यो देशमा परेका ठुला सङ्कट, बाढी पीडित लगायत द्वन्द्वमा फसेर ज्यान गुमाउनु भएकाहरूको स्वर्गवास होस् र जो बिरामी हुनुभएको छ उहाँहरूको सुस्वास्थ्यको कामना गर्दै देश ठुलो विपत्तिमा गइराखेको छ, सङ्कटकालमा गइराखेको छ, यो सङ्कटकालबाट बचाउँ र तपाईँ पनि बाँच्नु, समाधानी अप्नाउनु अत्यन्तै जरुरी छ। हाम्रा पुर्खाले भन्थे अनिकालमा धन जोगाउनु, हुलमुलमा ज्यान जोगाउनु, होइन, यो सत्य हो। देश ठुलो सङ्कटमा डुब्दैछ। यो प्रत्यक्ष मलाई देवी देवताहरूले बाणी पनि गर्नुभएको छ र यो 9 दिनको नवरात्रि पूजामा म एक सिता पनि अन्न नखाइकन देवीको साधना गरेर बस्दा धेरै कुराहरू मलाई देवीद्वारा आह्वान भयो।
हजुर
र अब हुने जुन पृथ्वीले भोग्नुपर्ने भार र नेपाल देशले भोग्नुपर्ने भार र नेपालीहरूको बग्नुपर्ने रगतको साँच्ची नै भन्ने हो भने यति ठुलो, यति ठुलो सङ्कट यो देशमा आउँदैछ जसको कल्पना हामीले गरेका पनि छैनौँ। त्यो अत्यन्तै डरलाग्दो छ। यसलाई रोक्नु सबैको कर्तव्य हो, तपाईँको कर्तव्य हो, हाम्रो कर्तव्य हो। त्यसैले शान्त रहौँ, सुस्वास्थ्य रहौँ।
हजुर गुरु, यो पछिल्लो समय जुन जेनजी आन्दोलनले निर्माण गरेको यो अन्तरिम सरकार, जुन अन्तरिम सरकारबाट जेनजी पुस्ताले पनि धेरै आश गरेका थिए, नेपाली जनताले पनि धेरै आश गरेका थिए। अब देशमा परिवर्तन छ, परिवर्तन हुन्छ, देशमा अब परिवर्तनको सङ्घारमा देश छ भनेर धेरै आशावादी पनि थिए। तर आशालाई एउटा निराशामा परिणत हुन लाग्यो कि हेर्नुहोस् त, युवा ती जेनजी युवाको मागलाई सुनिएको छैन यो समय।
उडायो नारायण गोपालको मिठो एउटा कसको गीत थियो, मिठो गीत थियो, उडायो सपना सबै हुरीले, होइन।
यो ठ्याक्कै त्यो भयो, जेनजी पुस्ताको माग जे थियो होइन त्यसको विपरीत भयो। यो वैदेशिक नीति एउटा गेम थियो। जेनजी बिचरा साना भाइ बहिनीलाई चक्लेट खिलाएर, मिठाई खिलाएर होइन, अलिकति विज्ञ मानिसहरूलाई त्यो आन्दोलनमा नआऊ है भनेर ठुलो आह्वान गरेर विज्ञ योग्य मानिसहरूलाई यो त के अरे 13 वर्षदेखि 28 वर्षसम्मको समूहको मात्रै हो, तिमीहरू नआऊ भने होइन, तर त्यहाँ घचार्ने, अगाडि बढाउने र बन्दुक खुवाउन बाध्य बनाउने चाहिँ सबै 28 वर्षभन्दा माथिका लुते लङ्गडा र विदेशी एजेन्टहरूले चलेका दलालहरू र एनजिओका व्यक्तिहरू थिए होइन, जसले अहिले जेनजी आन्दोलनको नेतृत्व मैले गरेको हो भन्छन् होइन। कोही के अरे घरमा बसेर स्टाटस लेखे जाओ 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 भने होइन, बिचमा आगो लाएर छोडिदिए होइन। कोही पानी बाँड्ने नामले, दबाई बाँड्ने नामले होइन, त्यो भिडलाई भाइ बहिनीहरूलाई अगाडि घचाडेर जबरजस्ती त्यो भित्र हुलेर प्रहरी बिचरा गोली हान्नु बाध्य भयो, प्रहरी मार्यो भनेर यत्रा ठुला क्षति पुऱ्यायो होइन। आज नाफा र यो जेनजी आन्दोलनको जस उनीहरूले नै खाँदैछन्। यो जेनजीको सपना विपरीत हो। यसले ठुलो काल, यसले ठुलो दशा अपनाउँछ, यसले ठुलो काल र दशा अपनाउँछ। हेर्दै जानुहोस्, यो देशमा फेरि ठुलो रक्तचाप हुँदैछ।
के त जेन हजुर गुरु, यो अन्तरिम सरकारले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा बनेको सरकारले जेनजी युवाका माग पुरा किन गर्न चाहेन? किन पछि हटिरहेको छ? किन हटबटाइरहेको छ? किन लडबडाइरहेको छ? एउटा लिडर भएर अगाडि बढ्न सकेको छैन यो सरकार। तपाईँलाई के लाग्छ?
यिनी जेनजी पुस्ताले बनाएको प्रधानमन्त्री पनि होइन होइन। यो बेलामा साँच्ची नै प्रधानमन्त्री गृहमन्त्री को हुनुपर्थ्यो भने दुर्गा प्रसाई, रवि जस्ता मानिस हुन्थ्यो, जसले पटक पटक कसम खाएको थियो, भगवान छोएर कसम खाएको थियो, पार्टी भएर छोएर कसम खाएको थियो, म प्रधानमन्त्री भएको 24 घन्टाभित्रमा यस्ता भ्रष्टाचारी दलहरूलाई हातगडी लगाउँछु भनेर जसले भ्रष्टाचारीहरूलाई छोड्दिनँ र योलाई छोड्दिनँ भन्दा भन्दै उहाँहरूलाई समात्ने कार्यक्रममा जेल जानुभयो होइन। उहाँ जस्तो रवि लामिछाने, दुर्गा प्रसाई जस्तो मान्छेको नेतृत्व चाहिन्थ्यो। कुनै एउटा हिँड्न नसक्ने बुढीको होइन, एउटा अमेरिकन एम्बेसडरको दलालको होइन, जसले गाई काटेर खान पाउनुपर्छ भनेर मुद्दा लड्नेको होइन, आइएनजिओको मालिकको होइन। बुझ्नुभयो? भर्खरै त्यो एउटा बच्चाले भनिराखेको थियो, त्यो के गुरुङले, सुदन गुरुङले, यो के फाउन्डेसन त हाम्रो आमा हो अरे।
हजुर,
तपाईँलाई त्यो भिडियो पनि देखाइदिउँ, हामी त उहाँहरूको बच्चा हो अरे भनेपछि तपाईँ के यो स्वदेशीले बनाएको प्रधानमन्त्री रहेछ त?
जुन अब तपाईँले भन्नुभयो दुर्गा प्रसाई रवि जस्ता अहिले प्रधानमन्त्री गृहमन्त्री भइदिएको भए चाहिँ भ्रष्टहरू यसरी नाचिरहन पाउँदैन थियो होइन?
यसले गर्दा के गर्यो तपाईँलाई थाहा छ? अब ठुलो द्वन्द्व निम्तायो, धेरै नेपाली जनताहरूले रगत बगाउने भए। आजसम्म यो देशमा नभएका ठुला घटना गृह युद्ध निम्तायो होइन। त्यही बेलामा जुन बेलामा जेनजीले रगत बगाएर सत्ता परिवर्तनको खोल खोले, त्यही बेलामा यो संविधान खारिज गरेर यो भ्रष्टहरूलाई त्यही बेलामा समातेर चलबुलाउनु दिनुहुन्थेन। अहिले त हेर्नुहोस् त 5000 6000 जना डेली मान्छेहरू राखेर मिटिङ भइराखेको छ होइन। उहाँहरूको त के अलिकति यो पैसा जलेको त थोरै देखेको, विदेशमा भएका त्यत्रा ठुला लगानीहरू र देशभित्रै पनि आफ्नो आफन्तका राखेका पैसाहरू होइन ले त भोलि त चलबलाउने उहाँहरू नै हो। यी जेनजी भाइहरू सिद्धे के अब
तर यतिखेर त अब फेरि जेनजी भाइहरूले त रवि लामिछानेलाई खोज्न थालिसकेका छन् नि। अब फेरि अक्टोबर 8 देखि आन्दोलन सुरुवात गर्दैछन्,
हो। अब त्यहाँ रगत बग्दैछ, अब त्यहाँ रगत बग्दैछ। अबको यो प्रधानमन्त्री पनि सचेत भए, गृहमन्त्री पनि सचेत भए, छोड्दैनन् मेरा जेनजी भाइहरूले, छोड्दैनन् मेरा जेनजी भाइहरूले, किनभने उनीहरूको रगतलाई खेलबाड, रगतको मूल्य खेलबाड गरियो, खेलबाड गरियो, हो, खेलबाड गरियो।
खेलबाड गरियो होइन? जुन अहिले उच्च स्तरीय छानबिन समिति बनेको छ, जुन
यस्ता छानबिन समिति छोडिदिनुहोस् न, विथिन 24 our हात गरी लाउनु। यस्ता छानबिन समिति कति बन्यो कति बन्छ केही पनि हुनेवाला छैन।
हेर्नु न, जुन असोज 23 24 गते पक्राउ गर्नको लागि
ए छ सुन्नु न, हे त्यतिका छोडिदियो क्या यार, के कुरा गरेको तपाईँको? छानबिन समिति बनाउनु 3 महिना लाग्छ, 6 महिना यो सरकारको के आयु छ, अनि यिनीहरूले कारवाही गर्छ, जनतालाई मूर्ख बनाउने,
6 महिना छ, कारबाही गर्दैन, जनतालाई मूर्ख बनाएको यिनीहरूले।
मूर्ख बनाएको।
मूर्ख बनाएको
ओली पूर्व गृहमन्त्री रमेश लेखकको सिडिओलाई पक्राउ गर्दैन यो सरकारले?
कसले गर्छ? हे वाइ हात गर्ने भए त्यही दिन 24 घन्टाभित्रमा थुन्दैन। हिम्मत छ यिनीहरूको?
हिम्मत छैन, आँटै छैन।
छैन, आँट छैन भनेको यिनीहरू।
अहिलेका गृहमन्त्री ओम प्रकाश अर्यालको हिम्मत छैन।
है त्यो यिनीहरूले के भने विभिन्न उसमा छोड्नु मात्रै, हामी त चुनाव गराउनु मात्रै बनेको सरकार, चुनाव बाहेक अरू के पनि गर्यो
भनिसक्नुभयो प्रधानमन्त्रीले हाम्रो म्यान्डेट भनेको चुनाव बनाउने हो।
चुनाव गराउनु। त्यसो भए देशमा मर्न दिने? यो भाइ बहिनीको रगतको मूल्य खै, उहाँहरूको चाहना खै?
हेर्नु त 76
संविधानले दिँदैन अरे। संविधानले त त्यो प्रधानमन्त्री बन्न पनि दिन्थेन।
हो दिँदैन थियो।
सुदन गुरुङले के भनेको, यो संविधान खारिज पनि भारतले एट्याक गर्छ, त्यसका बाउले एट्याक गर्छ। यो देशमा कतिचोटि संविधान खारिज भयो, किन गरेन? त्यो जनतालाई लाटो बनाउने? बारबारा फाउन्डेसन मेरो आमा हो, उहाँको बच्चा हो म भनेपछि यो देश कसले चलाएको रहेछ?
एनजिओ आइएनजीको सरकार बन्यो भन्छन् के।
हो, जबसम्म एनजिओ आइएनजिओ यो देशबाट लखटिँदैन, यिनीहरूको घरमा आगो लगाइँदैन, तबसम्म नि यो देशमा सुदृढीकरण कहिले पनि हुँदैन।
अब यो समयमा तपाईँले भन्नुभयो यो छानबिन आयोग सायोग आवश्यकता पर्दैन,
छैन, तत्काल विथिन 24 our. अरे यार, इमिडिएट गो एन्ड एक्सन क्या न
तर त्यो त्यसरी एक्सन लिने चाहिँ को नेता र कसलाई देख्नुहुन्छ त तपाईँले?
छ नि त। घर घरभरि पैसा जलेको डढाएका यत्र 80 जनाभन्दा बढी भाइ बहिनी मारेकाहरू छैनन्?
होइन, पक्राउ गर्न सक्ने हिम्मत भएको नेता चाहिँ कसलाई देख्नुहुन्छ तपाईँले?
छ नि त। दुर्गा प्रसाई थिए, रवि थिए, यस्ता धेरै थिए त, धेरै थिए।
यदि गुरु यो समयमा रवि लामिछाने यदि बाहिर भइदिएको भए यिनीहरू बाँकी, यतिखेर गृहमन्त्री रवि लामिछाने भइदिएको भए यिनीहरू बाँकी रहने थिएनन्।
एकजना पनि उम्किन पाउँथेन। यदि दुर्गा प्रसाई प्रधानमन्त्री, यदि रवि प्रधानमन्त्री गृहमन्त्री भइदिए भए एकजना पनि बाँकी रहन्थेन। यिनीहरूले बनाउनै चाहेनन् क्या, बनाउनै चाहेनन्। उल्टो आरोप लगाएर उनीहरूको चरित्रमाथि हत्यालाई हेर्दै जानुहोस्। यो कुरा दुर्गा प्रसाई सचेत रहोस् होइन। मलाई यति देवीले आह्वान भनिराख्नु भएको छ, दुर्गा प्रसाईमाथि पनि ठुलो षड्यन्त्र रच्दैछन् यिनीहरूले। भोलि दुर्गा प्रसाई पनि यो के हो भनेर यिनीहरूको घरमा आगो र गाडीमा आगो पनि नलाइदिनु भन्न सकिँदैन। हेर्नुहोस्,
दुर्गालाई पनि अर्को षड्यन्त्र रचिँदैछ।
हो अर्को षड्यन्त्र रचिँदैछ दुर्गालाई पनि।
अब के त यतिखेर अब जेनजी पुस्ताले, जेनजी युवाले भन्दैछन् अब हामीले जुन सुशीला कार्कीलाई बालेन शाहलाई हामीले देवत्वकरण गऱ्यौँ, तर बालेन शाहले धोका दिए यतिखेरको समयमा।
ए बालेन शाह त अमेरिकन CIA र अमेरिकन युथ फोर्सको एजेन्ट हो, त्यसैले त चुनावमा 91,000 भोटले जित्छु भनेर छ। किन भन्नुहोस् न, अहिले कलेजमा जति पनि अमेरिकन युथ फोर्सको सदस्यहरू 91,000 छन् के, अनि त्यही भोटले म जित्छु भनेर छ। बालेनको फ्यान हेर्नुहोस्, तपाईँ सर्च गर्नुहोस् गुगलमा, नेपालमा छैनन् त्यति धेरै, विदेशमा बस्नेहरू बढी छन् बालेनका फ्यान। किन नेपालका
बालेनलाई कसरी चिन्नुहुन्छ तपाईँले? उहाँले त एकदम राम्रो काम गर्नुभयो काठमाडौँ महानगरपालिकाभित्र।
विदेशीका एजेन्ट हो। बालेनले भनेको कुरा तपाईँले सुन्नुभएको छ फ्रान्समा भएको उसमा, जसरी विदेशी शरणार्थीहरूले तपाईँहरूको देशलाई चाहिँ के अरे देशलाई चाहिँ धमिलो बनायो, फोहोरी बनायो, त्यसरी नै अन्य गाउँबाट आएर चाहिँ बस्ने प्रवासीहरूले मेरो सहरलाई चाहिँ के अरे फोहोर बनायो भनेर भन्नुभएको। नेपाली प्रवासी हुन्छ, नेपाली प्रवासी हुन्छ।
हुँदैन।
हेर्नुहोस्, बालेन शाहको यति खतरा छ कि नेपालीहरूले बालेन शाहको भनेर बुझ्दै बुझ्दैन। त्यसैले मूर्ख फ्यानहरू आँखा चिम्लेर अन्धो भेडा नेपाली त्यतिकै भनेको होइन के। बालेन शाहको बाउले राजदरबार सिद्ध्यायो, बालेन शाहले सिंहदरबार जलायो, सर्वोच्च अदालत जलायो।
बालेनको बाउले होइन गुरु, तपाईँले के भन्दै हुनुहुन्छ?
हो, यो सत्य हो।
बालेनको बाउले राजदरबार जलायो, बालेन शाहले सिंहदरबार अदालत जलायो,
हो, त्यो बेलामा बालेन शाहको बाउ राजदरबारभित्र थिए, राजदरबारका वैद्य हुन्, वैद्य। उनलाई सबै कुरा थाहा थियो, सबै कुरा थाहा थियो, सबै।
यो त देशै अन्त्य बनाउने सिद्ध्याउन थाल्यो त।
हो, यिनीहरू देश सिधाउनै आएको। अहिले थोत्रो एम्बुलेन्स बाँड्छु र स्कलरसिप दिन्छु भनेर जसरी पशुपतिमा चाहिँ तपाईँको साउन महिनाभरि भएका फोहोरी गेम र भ्रष्टाचार लुकाउनुको लागि त्यो मान्छेको मासु काण्ड ल्याइयो नि, त्यसरी नै अब एम्बुलेन्स र स्कलरसिप भनेर आफूले गरेका सिंहदरबार जलाएका कुराहरू त्यो छोप्दैछन् बालेनले।
बालेनले जलाएको हुन् त तपाईँको यो गम्भीर आरोप लाउनु भयो त तपाईँले त।
अफकोर्स काठमाडौँको 9वटा दमकल खै, चिनी बाबुले लगनखेलबाट आयो दमकल, काठमाडौँको दमकल खै।
होइन,
अनि एउटा राज्यको नेतृत्व कहाँ पठाए भन्दैछन्, कहाँ देख्नुभयो?
काठमाडौँले पठाएको थियौँ भन्दैछन्। राजु पाण्डेले भन्दैछन् नपत्याए सेनालाई सोध्न जाऊ भन्दैछन्।
देख्नुभयो कहाँ सोध्ने? देख्नुभयो कुनै? तपाईँहरू त पत्रकार हो नि त, तपाईँहरूको क्यामेराले खिच्यो? खिच्यो?
हामी थिएनौँ त्यहाँ, खिचेन।
अरे खिचेन। किन अरू सबै खिच्ने त्यो किन खिचेन? अरू सबै खिच्ने त्यो किन खिचेन? पठाएन। कुनै देशमा सुन्नुहोस्, बालेन शाहले संविधानको शपथ खाएर यही संविधानको विपरीत विरोधी काम गरेर आन्दोलनकारीहरूलाई मिनरल वाटर बाँड्दै हिँडे, अगाडि जाऊ भनेर बच्चाहरूलाई घचार्दै हिँडे, होइन?
के त
उनी नै उनी स्टाचर लेखेर 28 वर्षभन्दा के अरे मुनिका मात्रै व्यक्तिहरू चाहिँ सम्मिलित हुने भने, र उनले नै फेरि 32 वर्ष, 38 वर्ष, 40 वर्ष पुगेका सेनाहरूलाई के त्यो पछाडि बसेर बच्चाहरूलाई अगाडि धकाल्न लाए, होइन? अँ अँ भनेर गरे। तर बिचरा त्यत्रा भाइ बहिनी मर्दा हार्दिक श्रद्धाञ्जली भनेर लेखेनन्।
लेखेनन्।
साँच्ची नै उसले सुशासन लिने, भ्रष्टाचारको विरुद्धमा यत्रो बोल्ने मान्छेले त्यो जेनजीहरूले उनलाई प्रधानमन्त्री बन भनेर आह्वान गर्दा कहाँ गए बालेन? किन रहेछ बालेन?
तीन दिनसम्म जेनजी युवाले बालेन बालेन भनेर कराए सडकमा।
हो कहाँ गए बालेन? बालेन यो देशलाई सिद्ध्याउनु, यो देशलाई आगो लाउनु, गरिबीमा गर्नु र यो देश जसरी हुन्छ विदेशीको गुलाम बनाउने खेलमा छन् बालेन, खेलमा छन् बालेन।
तर यसरी तपाईँले भन्नुभयो भने भोलिका दिनमा बालेनका फ्यान फलोइङहरूले फेरि तपाईँलाई गालीको वर्षा लाउँछन्।
राइट। ए गरुन्न, लेख लेख, तिमीहरू अबुझ भएर यो देश बिग्रेको, बुझेको भए यो देश बिग्रिनै थिएन। लेख न, लेख लेख, अबुझ भएर यो देश बिग्रिएको, बुझेको भए यो देश बिग्रिन्थेन। फल्ना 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 भनेर टी सर्ट लाउँदै हिँड्थेन।
यसको मतलब बालेन शाहले अब देशको लागि जनताको लागि मुद्दा उठाउने त्यो छाटकाट देखिन्न होइन?
कहाँ कहिले उठाए, कहिले उठाए? फुटपाथमा बस्ने गरिबीलाई लखट्न बाहेक, होइन, धनीलाई पोसाउन बाहेक कहिले उठाए, कहिले के गरे, गरे के? खालि सिंहदरबार आगो लाउने बाहेक गरे के, गरे के?
आगो लगाए सिंहदरबार तपाईँले।
हो,
तर यतिखेर अब बालेन शाहका सल्लाहकार, कानुनी सल्लाहकार ओम प्रकाश अर्याल अहिले गृहमन्त्री बन्नु भएको छ। कतिले भन्दैछन् अब चाहिँ जुन बालेन शाहको अन्डर कभरमा रहेर गृहमन्त्रीले काम गर्नेछन् र देशका भ्रष्टाचारीहरूलाई पालै पालो भित्र कोच्नेछन्, सबै फाइलहरू खुल्नेछन्। जुन विगतका दिनमा रवि लामिछाने खोलेका 25वटा फाइल फेरि तिनीहरूलाई निरन्तरता दिइनेछ, फेरि पनि जान्छ जेलहरू भरिभरा हुनेछन् भ्रष्टहरूले भन्थे। तर त्यो अवस्था बनिरहेको छैन, किन होला यो कुरो?
किन उनी त्यो कार्य गर्न गएकै होइन। उनी त यो धर्म मास्नलाई, धर्म सिद्ध्याउनको लागि गाईको मासु काटेर खान पाउनुपर्छ भनेर गाईको मासु दोकान दोकानमा बेचाउनको लागि, हाम्रो धर्म र संस्कार सिद्ध्याउनको लागि, भ्रष्टाचारीहरूलाई बिस्तारी भए पनि यो देशबाट संरक्षण दिनुको लागि गएका हुन्। उनी को हुन् चिन्नुहुन्न?
तर उनी त कानुनी क्षेत्रमा त अब उहाँ एउटा वकिल हुनुहुन्छ, करिब 20 वर्षसम्म चाहिँ अब बहस गरिरहनु भएका वकिल हुनुहुन्छ।
कस्ता कस्ता मुद्दा लड्नु भएको थियो। हो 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 हो, त्यसैले त उहाँ आफैले त गाईको मासु यो देशमा काटेर खान पाउनुपर्छ, गाई काट्न पाउनुपर्छ भनेर मुद्दा हालेको थियो सर्वोच्च अदालतमा। अझै पनि त्यो मिसिल जीवित छ, तपाईँ हेर्न चाहनुहुन्छ म फाइल दिन्छु। अनि
तर हिजोका दिनमा त पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मुद्दा हाल्नु भएको थियो, अहिले किन चुइक्क बोल्न चाहनुहुन्न ओली विरुद्ध?
अरे बाबा, त्यो देखाउने हात्तीको देखाउने दाँत एउटा र के अरे लुकाउने दाँत अर्को हुन्छन्, खाने दाँत अर्को, चपाउने दाँत अर्को हुन्छन्। त्यही हो, त्यही हो, त्यही हो, अरू केही पनि होइन। युक्रेन बनाएको हो यो देशलाई, अब युक्रेन बनाउँदैछन्।
देश युक्रेन कसरी बन्छ कुरो?
कसरी? ठ्याक्कै जेलेन्स्कीले पनि यही मिडियाबाजी गरेर चाहिँ हाई हाई गरेर चाहिँ मिडियाबाजीबाट चाहिँ राष्ट्रपति भएको थियो, देश युक्रेन बन्यो होइन र? अहिले युक्रेन जनताहरू रोइराखेका छन् यसलाई कसरी हटाउने भनेर क्या, तर सकेका छैन, युद्ध गराए के। अब ठ्याक्कै हेर्नुहोस् यो देश त्यही गर्यो के?
अब देश गृह उद्यममा जान्छ?
अफकोर्स के भारत आफ्नो सङ्कट हेरेर बस्छ? अमेरिकन सेनाले बुट पठाए पनि भारतमा फ्री टिबेटको लागि नारा लिँदैछ यिनीहरूले। अब ठ्याक्कै टिबेटनहरूलाई नागरिकता दिन्छु भनेर प्रधानमन्त्री आफैले सम्झौता गरेर चाहिँ प्रधानमन्त्री बनेका हुन्। अनि फ्री टिबेट चाइनाले हेरेर बस्छ। भारतको बोर्डरमा अहिले यो तराङ्गान भन्ने चाहिँ मुसलमान के अरे विद्रोहीहरू बर्माबाट चाहिँ भारतका बोर्डर बोर्डरमा छापिसके। अहिले भारतका बिहारहरूमा ठुला ठुला आन्दोलनहरू हुँदैछन् होइन? के भारत चुप लाएर बस्छ? तराईमा भारतले हान्छ, पहाडमा अनि चाइनाले हान्छ, अनि तपाईँ हामी मर्ने होइन? यो देश युक्रेन हुने होइन?
गरेका यिनीहरूले त्यही होइन,
देश युक्रेन बन्ने पक्का छ।
पक्का छ।
अबको राजनीति कसरी अगाडि बढ्ला त? अब पुराना दलहरू अब जुन जसरी जेनजी युवाहरूले आगो झोसे, त्यसपछि घरबाट भागेका थिए, सेनाले सुरक्षा दिएको थियो, तर यतिखेर फेरि पनि हामी खरानीको टिका लगाएर भए पनि हामी उठ्छौँ आउँछौँ भन्न थालिसक्यो।
बिचरा हेर्नुहोस् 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 हेर्नुहोस्, हो उठ्नुपर्छ। हेर्नुहोस् बिचरा जेनजी भाइहरूलाई त्यो बेलामा यही यिनीहरू शासकहरू अहिले जुन गृहमन्त्री छन्, जुन प्रधानमन्त्री, यिनीहरूले उचालेर होइन पुलिसहरूलाई तोडफोड गर्नलाई, त्यो जलाउनलाई अहिले उनीहरूलाई नै जेल हाल्नुपर्छ भने भट्टाभट समातिराखेका छन्, भट्टाभट समातिराखेका छन्।
हो हो।
जेनजी कोही पनि रहँदैन, सबलाई जेल हाल्छन्। अब आन्दोलन गर्ने कसले भुत्रो?
तर गृह मन्त्रालयले रोकिसक्यो, अब आन्दोलनकारीलाई नसमात्नु नपकर्नु भनिसक्यो,
किन भट्टाभट समातिराखेको छ? कसले भने नसमात्नु भनेर? हिजो मात्र पोखरामा समातिराखेको छ, अस्ति मात्रै काठमाडौँ समाति, आज बिहान उहीँ बसन्तधारामा समातिराखेको छ। के गर्नुभएको?
समातिरहेको छ भित्रभित्र होइन। तर विध्वंस मचाउनेलाई पक्राउ गर्नु त जेनजीले पनि भनेको छ नि, आगो लाउनु अनि त्यो व्यक्तिगत सम्पत्तिमा आगो झोस्नेलाई त पक्राउ गर्नु भनेको छ त, विध्वंस मचाउनेलाई पक्राउ गर्नै पर्छ भनेर भनिरहेको छ नि त।
तर जुन मुख्य उचाल्ने व्यक्तिहरूलाई गर्नु पऱ्यो नि त, खै खै त्यहाँ पार्टीका व्यक्तिहरू थिए त खै?
कसलाई गर्नु पर्यो? मुख्य व्यक्ति भने कसलाई पक्राउ गर्नुपर्छ? कसलाई पक्राउ गर्नुपर्ने हो?
जसले सिंहदरबार जलाउनु उत्साह बालेन शाहलाई पक्राउ गर्नु पऱ्यो नि।
बालेन शाहलाई पक्राउ गर्छ त्यो सरकारले?
हो गर्नुपर्छ। सिंहदरबार जलाउनु त 6 महिनादेखि उत्साहको उहाँले हो त। जेनजी भाइहरूलाई जाओ जाओ भनेको अहिले चाहिँ फेरि जाओ जाओ भने जब जेनजी भाइहरूले चाहिँ तिमी आएर नेतृत्व गरिदेऊ, देश सम्हालिदेऊ भन्दा किन लुकेर बसे? त्यो त्यत्रा भाइहरूको खुन गएपछि 80-80 जनाभन्दा बढी के अरे स्वर्गवास भइसक्यो, आजसम्म हार्दिक श्रद्धाञ्जली भनेर किन लेखेन?
76 जनाको मृत्यु भयो
76 जना होइन, 80 जनाभन्दा बढी भइसक्यो। हामी यो देवीको थानमा बसेर देवीले प्रत्येक दिन मलाई भन्नुहुन्छ के 80 जनाभन्दा बढीको मृत्यु भइसक्यो।
होइन, अहिले 76 जना भनेको छ। अब कति भयो विवरण आउन बाँकी छ।
तपाईँ राम्रोसँग पत्रिका हेर्नुहोस्, हिजो मात्रै 79 जना भइसक्यो, आज एक थप 80 जना भइसक्यो। राम्रोसँग हेर्नुहोस्, हामी त यी मन्दिरमा बसेर थाहा पाउँछौँ क्या, न्युज हेर्नु पर्दैन।
दिनदिनै अब यतिखेरको समयमा गुरु अब कसैको आमाको काख रित्तिएको छ, कसैको सिउँदो पुछिएको छ, एउटा कसैको छोराको मृत्यु भएको छ, एउटा 80 जना जुन 80-82 जनाको मृत्यु भएको छ, 80-82 जनाको रगतमा होली खेलेर बनेको यो सरकारले किन जेनजीका मुद्दाहरूलाई जेनजीतर्फ फर्किएन, जनतातिर फर्किएन, जनताका मुद्दाहरू उठाउनतिर किन लागेन?
यो सरकार, यो बनेको सरकारले अझै ठुलो भिडको रगतको होली खेल्छ।
यो सरकारले अझै त्यो अवस्था बन्छ
यस यथार्थ सत्य म यही भन्दैछु, अझै ठुलो रगतको होली खेल्छ र आफै फेरि सिंहदरबार छोडेर भाग्छ। यति मात्रै, अरू केही गर्दैन, अरू केही गर्दैन यो सरकारले।
के त?
लेखेर दिनुहोस्।
हिजोका दिनमा अब बाउ भागेका थिए, अब फेरि आमा भाग्ने पालो हो।
हो हो, ठ्याक्कै त्यही हो।
सुशीला कार्कीलाई लखटिन्छन्, किन लखट्ने?
हो, काम नगरेपछि लखन परेन। जेनजी भाइहरूलाई भटाभट यो गर्ने ऊ गर्ने भनेर के अरे जेल हाल्ने, अनि मुख्य अपराधीहरू यो जसले यो देश सिद्ध्याए, बोराका बोराका चाहिँ कहाँ पैसाहरू लुकाए, र यत्र 80 जना 90 जना मार्नेहरूलाई स्वतन्त्र छोड्नेलाई यसलाई बाँकी राख्छन्?
हो, बाँकी राख्दैन जेनजी पुस्ताले होइन।
किन कहाँ बाँकी राख्छन्?
अब यतिखेर हजुर
अब हेर्नुहोस् है, यसमा दुईवटा कुरा स्योर छ, कि त जेनजी पुस्तै सिद्धिन्छ, जेनजीको नारै खत्तम हुन्छ होइन, कि त यिनीहरू भाग्छन्, दुईटामा एउटा, अरू केही पनि हुँदैन।
हो हो हजुर। अब यतिखेर थोरै विषयान्तरण गरौँ। जुन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चिन्नुहुन्छ तपाईँले, जुन सहकारी प्रकरणमा विभिन्न जिल्ला फनफनी घुमाइयो, प्रतिशोधको राजनीति भयो भनेर तपाईँ हामी सबैले भनेको देशका कार्यकारी प्रधानमन्त्री सुशीला कार्कीजीले पनि भन्नुभएको, तर उहाँ अहिले मौन हुनुहुन्छ।
राम्रोसँग अहिलेको कार्यकारी प्रधानमन्त्रीले पनि भनेको
अब रवि लामिछानेको मुद्दा कसरी अगाडि बढ्ला, तपाईँले के बुझ्नु भएको छ?
कानुनी रूपमा हिजो जसरी अगाडि बढेको त्यसरी बढ्छ, अरू केही पनि होइन।
रवि छुट्ने अवस्था बन्छ कि बन्दैन?
समय लाग्छ,
समय लाग्छ, रवि छुट्नुहुन्छ।
छुट्नुहुन्छ। उहाँ निर्दोष हो, निर्दोष साबित हुन्छ, अदालतले छुट्नुहुन्छ, अदालत प्रक्रियाबाट छुट्नुहुन्छ, कसैले छुटाउँदैन उहाँलाई।
अदालत यदि रवि लामिछाने अदालत प्रक्रियाबाट छुट्यो भने यो समयमा अवस्था त माहौल सम्हाल्न सक्ने त्यो हिम्मत आँट देख्नुहुन्छ कि नै
छ हिम्मत भएको मानिस हो, गर्छ पनि उसले। यो समय हो भन्ने हो भने तत्काल उहाँको मुद्दालाई पेन्डिङमा राखेर तत्काल देशको नेतृत्व गर्न उहाँलाई बोलाउनु पर्थ्यो।
रवि लामिछानेलाई?
हो हो, दुर्गा प्रसाई, रवि लामिछाने जस्ता मान्छेहरूलाई टेबलमा राखेर के गर्नुपर्छ भने त्यो राजालाई समेत र मैले राज संस्थालाई राजालाई सुम्पिदेऊ भनेको होइन,
तर त्यो हिम्मत तर त्यो हिम्मत आँट तर त्यो हिम्मत आँट किन गर्दैन यो सरकारले? त्यो हिम्मत आँट किन गर्दैन?
मैले राजालाई सुम्पिदेऊ भनेको होइन, तर ज्ञानेन्द्रलाई, दुर्गा प्रसाईलाई, रवि जस्ता मानिसहरूलाई, अरू पनि छन् डाक्टर के अरे सुनिल कोइराला के पार्टीका मान्छे भने त्यस्ता मान्छेहरूलाई, हर्क सम्पाङ जस्ताहरूलाई राखेर टेबलमा राखेर अब के गर्ने भनेर चलाउनु पर्थ्यो के।
तर त्यो त्यतातिर किन सरकार केन्द्रित हुँदैन?
अरे यो नेपाल र नेपालीले जेन्जीले बनाएको भए केन्द्रित हुन्छ भने एमबिसीले बनाएको त
अब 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 रविको भविष्य कस्तो देख्नुहुन्छ, राजसभाको भविष्य?
विभिन्न वक्ताहरूले भनिहाल्नुभयो त।
यतिखेरको समयमा पार्टीगत दलगत रूपमा हेर्दाखेरि त अब एमाले काङ्ग्रेस माओवादी चाहिँ अब लखटिएका छन् एक हिसाबले जनताको नजरमा, एमालेको नजर छैन।
कहाँ कहाँ ल हो हेर्दै जानुहोस्, छैन। अब पनि गर्ने शासन गर्ने यो देशमा ठुला दल भनेको एमाले, काङ्ग्रेस र माओवादी हो। न तपाईँ उ नगर्नुहोस्, मनी टाक्स तपाईँले हेर्नुभएको छ, मनी टाक्स।
तर जेन्जीहरूले अब आउन दिँदैन भन्दैछन्
ए तेरिका तपाईँ कतिजना जेन्जी छन्? भाटभटिनीका कोक लिने, कोक चोर्ने जेन्जी, पानी मिनरल वाटर चोर्ने जेन्जी, कतिजना जेन्जी छन्?
कि
जेन्जीहरूले के गर्छन्? सानो समूहका जेन्जी छन्। यहाँ त धेरै छ।
देख्नु भएन 23 र 24 गते जेन्जीको पावर, जेन्जीको शक्ति कस्तो रहेछ।
हे तेरि त्यो जेन्जीको शक्ति होइन कि बिचरा, तेरो जेन्जीहरू त सबै रगतका बलि बने, त्यहाँ त विदेशीको शक्ति। यदि जेन्जीको शक्ति त्यति रहेछ भने त जेन्जीले चाहे अनुसार के अरे तपाईँको सङ्घीयता खारिज हुन्थ्यो, संविधान खारिज हुन्थ्यो, कार्यकारी प्रधानमन्त्री हुन्थ्यो, जेन्जीका पुस्ताहरू चाहिँ अहिलेका के अरे प्रधानमन्त्री, गृहमन्त्री, रक्षा मन्त्री, सञ्चार मन्त्री हुन्थे।
तर जेन्जी युवाले पनि आफ्ना मागहरू अगाडि बढाएको छ, जसरी पनि सम्बोधन गर्छौँ भनेका छन् त प्रधानमन्त्रीले
कसरी गर्छन्? उनले बारम्बार भनेको छ म त चुनाव मात्रै गराउन आएको प्रधानमन्त्री हो भनेर।
भनेका छन्। अब यो समयमा यतिखेर यो सरकारले अब जनताका मागहरू पुरा नगर्ने र यतिखेर देश सङ्कटमय छ, एउटा अझ सङ्कट पर्छ, कस्तो सङ्कट आइपर्ला गुरु?
अझ सङ्कटमय हुन्छ हुन्छ।
अब तपाईँले के देख्नु भएको छ यतिखेर? अब बाढी पहिरो पनि आएछ, प्राकृतिक विपदले पनि सताइरहेको छ।
हेर्नुहोस्, मैले तपाईँलाई अघि नै भनिसकेँ, म नवदुर्गाको एउटा दुर्गाको भक्त पनि हुँ, देवीको भक्त पनि हो, म साधक पनि हुँ र 9 दिन बिना अन्न मैले देवीको पूजा आजा पनि गरेँ र दक्षिणकालीमा ठुलो एउटा पूजा पनि गरेँ, जुन भिडियो चाहिँ 3 लाखभन्दा बढी जनताहरूले हेरिसक्नु भएको छ होइन। र देवीले दिएका बाणी अनुसार यो देशमा ठुलो रक्तचाप हुनेछ र
रक्तचाप हुने सम्भावना छ, अझ विद्रोहको अवस्था बन्छ,
अनि भौगोलिक दृष्टिकोणले बाढी पहिरो आएर धेरै मानिसहरूको घर बार विहीन हुनेछन् र धेरै मानिसहरू सन्तानविहीन हुनेछन्, रक्तचाप हुनेछ। आजसम्म नभएको, देशमा नभएको इतिहास, आजसम्म यो देशमा गृहयुद्ध भएको थिएन, गृहयुद्ध हुनेछ। भाइले दाइलाई, दाइले भाइलाई मार्नेवाला छ यहाँ, हेर्नुहोस् है, हेर्नुहोस् है, डरलाग्दो। र फेरि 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 अर्को पुस्ताले सत्ता, फेरि अर्को पुस्ताले सत्ता गराउँदै चल्दैछ र यो देशमा केही समय यसरी नै देश जान्छ, यसरी नै देश जान्छ। किनकि यो देशमा अकाल मृत्यु भएका प्रेत आत्माहरू धेरै छन् कि यिनीहरूले मुक्ति पाएका छैनन्। जबसम्म यिनीहरूले मुक्ति पाउँदैन नि, जबसम्म यिनीहरूले मुक्ति पाउँदैन नि, तबसम्म यो देशमा सुशासन आउँदैन, होइन।
मुक्ति पाएको छैन होइन?
यो देशमा मुक्ति पाउनुको लागि फेरि है यताउति गरी यसले राजाको कुरा ल्याउँछ, होइन, मैले राजाको कुरा ल्याएको होइन, तर भूमिपतिले एउटा ठुलो रोल खेलिदिनु पर्यो होइन। उसले नगरे नि एउटा जाए जाए व्यक्तिहरूलाई देशको शासन गर भनेर एउटा ठुलो यज्ञ लाउनु पर्यो, मृत आत्माहरूको चिर शान्तिको कामना गरेर ठुलो यज्ञ लगाइदिनु पर्यो होइन।
अब यतिखेर गुरु उसो त हामी अन्त्य अन्त्यतिर,
र आर्मी, नेपाल आर्मीले शासन हातमा लिएर आर्मीको नेतृत्व हो, सेनाको महासेनानी तपाईँ अरूको स्लट मात्रै होइन, स्लट खान पनि सिक्नुहोस्।
तर सेनाले त भनिसक्यो देश सङ्कटमा छ, अझै पनि सङ्कटमा छ भन्दैछ।
यो देश सङ्कटमा परेको बेला यो देश बचाउनुहोस्, तपाईँको नेतृत्वमा तपाईँले नै चुनाव गर्नुहोस्। यस्ता भ्रष्टाचारीहरूले होइन क्या, लुता लङ्गडाले होइन क्या, तपाईँको नेतृत्वमा तपाईँले चुनाव गराउनुहोस्। स्लट खानुहोस् जनताको, स्लट दिने होइन, अब स्लट खाने हो तपाईँको पालो।
अब ठिक छ, उसो हामी अन्तिममा छौँ। यतिखेर अन्तरिम सरकारको नेतृत्वमा पुगेका केही राम्रा व्यक्तिहरू पनि चर्चा गर्न लायक व्यक्तिहरू छन्, जुन अहिलेको समयमा प्रधानमन्त्री र गृहमन्त्री चाहिँ गुमनामको अवस्था बने तापनि तर रामेश्वर अर्थमन्त्री रामेश्वर खनाल, कुलमान घिसिङ जुन ऊर्जाको, जुन देशको ऊर्जाका पिता भनेर, उज्यालोका पिता भनेर चिनिएका थिए, महावीर पुन जुन अहिले शिक्षा मन्त्री बन्नु भएको छ, यी व्यक्तिहरूलाई कसरी चिन्नु भएको छ, कसरी देख्नुहुन्छ त तपाईँले?
डाक्टर महावीर पुन। होइन, म हेर्नुहोस् हेर्नुहोस्
अहिले मन्त्रालयको नेतृत्व गर्नु भएको छ। हेर्नुहोस् त, अब महावीर पुन पैदल यात्रामा न उनले सेक्युरिटी गार्ड हिँडेका लगेका छन्, न केही पर्सनल पिओएस लगेका छन्।
हेर्नुहोस्, म अरूको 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 त म बयानबाजी गर्न सक्दिनँ, किनभने उहाँहरूलाई पनि कता कताबाट मैले निगालेकै छु। तर डाक्टर महावीर पुन उहाँ जस्तो मान्छे यो देशमा चाहिन्छ होइन। यो देशका विज्ञ उहिले यो देशका एउटा तपाईँको मेडिकल साइन्सको चाहिँ एउटा मन्त्रीदेखि लिएर एउटा स्थान दिनुपर्ने हो, दिनुभएको थिएन। तर अहिले यो सङ्कट अवस्थामा होइन उहाँलाई मन्त्री बनायो, त्यो उहाँले केही चाहेर पनि केही गर्न सक्नुहुन्न के, चाहेर पनि केही गर्न सक्नुहुन्न के, किनभने यो देश त जिरो भ्याकुममा छ होइन। अहिले त कानुन बनाउने, नीति बनाउने होइन, अहिले विज्ञान बनाउने होइन नि त, आविष्कार गर्ने समय छैन नि त होइन। समय सम्पेक्ष अनुसार उहाँलाई म होइन उहाँ जस्तो व्यक्ति सम्मान गर्छु, उहाँ जस्तो व्यक्तिलाई ठुलो ठाउँ स्थान दिनुपर्छ कि होइन। तर अहिले स्थान दिएर उहाँलाई अपहेलना गरियो क्या, उहाँको सम्मान गरेन।
अपमान गरिएको यो,
अफकोर्स
तर जनताले खोजेको, जनताले चाहेको
हो, जनताले चाहेको उहाँ जस्तो हो होइन। उहाँलाई त शीर्ष उसमा राखेर, शीर्ष स्थानमा राखेर उहाँसँग सल्लाह सुझाव लिएर होइन गर्नुपर्ने। अब किन देश त द्वन्द्वमा छ नि अहिले, देशले कुनै पनि आविष्कार गर्न सक्दैन नि, कुनै पनि चन्द्रमामा रकेट पठाउन सक्दैन नि होइन, देश सङ्कटमा
सक्दैन। देश सङ्कटमा छ, आर्थिकमा डामाडोल छ, आर्थिक मा कमजोरी छ देश अहिले।
हो। यो बेलामा सङ्कटलाई कसरी जोगाउने, सङ्कटबाट कसरी जोगाउने भन्ने नीतिमा जानु पर्थ्यो नि।
हो जस जनताको आशा चाहिँ जुन छ होइन,
त्यसैले छ त्यो जनताको जुन आशा र भरोसा छ त्यो जीवित रहोस् होइन। अब कुलमानजी तपाईँलाई पनि कता कता जुन दोषहरू लागिरहेको छ त्यो दोष सत्य साबित नहोस् होइन। अहिलेका सञ्चार मन्त्रीज्यू तपाईँलाई पनि जुन दोषहरू लागेको छ त्यो सत्य साबित नहोस् होइन। डाक्टर महावीर पुनको तपाईँको त गुणगान गाएर साध्य छैन, तपाईँ जस्तो योग्य विज्ञ मानिस यो देशमा चाहिन्छ र सबैजना तपाईँ जस्ता व्यक्तिले यो देशलाई प्रेम गरिदिने हो भने यो देश आज संसारकै उच्च देश हुन्थ्यो।
उच्च देश बन एउटा महावीर पुन जस्ता व्यक्तिहरू यदि हाम्रो मन्त्रीमण्डलमा सबै त्यस्तै व्यक्ति भइदिएको भए देश एउटा उच्च स्थानमा पुग्थ्यो होला होइन, विश्वले नै चिन्ने एउटा इतिहास बन्थ्यो होला।
हो हो हो, सही हो। डाक्टर महावीर पुन जस्ता व्यक्ति
खाँचो छ होइन देशको लागि।
धेरै धेरै उहाँ जस्तो व्यक्ति होइन 20 जना यो नेपालमा हुने हो नि यो देशै अर्को हुन्थ्यो।
त 20 जना व्यक्तिहरू त होला नि, तर किन जनताले चिनेका छैनन् कि सत्ताले चिनेको छैन कि किन आउन चाहँदैन? हेर्नुहोस् त, जुन महावीर पुन पनि आज आएर जुन एउटा वर्षौँदेखिसम्म एक्लै छटपटाइरहनु भएको थियो।
सुन्नुहोस् न, भ्रष्टहरूले त्यस्ता व्यक्तिहरूलाई कहिले पनि यो देशमा खुट्टा टेक्नै दिएनन् क्या, खुट्टा टेक्नै दिएन। यही महावीर थापालाई त यो देशमा बाँच्न दिएनन् भने डाक्टर महावीर पुन कसरी बाँचेछन् भने म जस्तोलाई त यो देशमा सङ्कट छ, यो देशमा सङ्कट छ, आज हान्ने हो कि भोलि हान्ने हो कि बाहिर हान्दाखेरि डन्डा हान्ने हो कि होइन, कतिचोटि समाते, कतिचोटि कस्टडी लगे, कतिचोटि प्रहरीले केरकार गरे होइन भने तपाईँ अब
राम्रा हो राम्रा व्यक्तिहरूलाई बस्ने त्यो वातावरण, राम्रा व्यक्तिहरूले आफ्नो प्रतिभा देखाउने यो ठाउँ छैन।
छैन छैन।
त्यो कसरी बन्यो गुरु यस्तो?
भ्रष्टाचारले, विदेशीको इसाराले।
तर भ्रष्टाचारीहरूलाई त अहिले त जेनजी पुस्ताले लखटे, अब त समय बन्ला नि,
खै ए बाबा कहाँ लखटा छन्, कहाँ लखटा छन्, ए कहाँ भागेका छन्?
लखटे त हेर्नु न भागिसके त।
यी नेपालमा छन्, दिनमा 5000 जनालाई चिया खुवाएर गफ गरिराखेका छन् आनन्दले। अहिले पनि यो ऊ यस्तो हुनुपर्छ सत्ता, उस्तो हुनुपर्छ सत्ता भनेर भाषण गरिराखेका छन्। बाबुराम भट्टराई त स्वयं आर्मी हेडक्वार्टरमा बसेर गएर यसलाई प्रधानमन्त्री बनाउने, यसलाई रक्षा मन्त्री बनाउने, यो यो गर्ने भनेर सल्लाह र सुझाव दिएर सल्लाहकार बनिराखेका छन् भने तपाईँ यस्तो झुटो, तपाईँ जस्तो एउटा पत्रकारले यस्तो झुटो आश्वासन दिएर भागिसकेका छन् भन्नु मिल्छ?
हो, तर सरकारको नेतृत्व गरेका छैनन् त अहिले।
उहाँहरूको हातगढीमा सरकारको नेतृत्व हिजो पनि एमाले कति वर्ष गरेन, नेपाली काङ्ग्रेसले कति वर्ष गरेन होइन, के अरे माओवादीले त कति चाहिँ वर्ष गरेर थोरै गरे हुन् होइन, पनि यस्ता सरकारमा बसेनन् भन्ने कुरा होइन नि। उहाँहरूको पावर कति छ, शक्ति कति छ। अझै पनि माओवादीसँग लुकाएको हतियार टन्नै छ, उहाँको सेना टन्नै छ, उहाँहरूसँग पैसा टन्नै छ। काङ्ग्रेससँग तरुण दल जीवित छ, के अरे एमालेसँग युथ फोर्स जीवित छ, खुकुरी हँसिया हत्यौडा सबै चलाउन जानेछन्, गोलीदेखि बन्दुक पर्न जानेछन्।
हो।
दाम छ, नाम छ, पैसा छ, गोली छ, हतियार छ। अनि उहाँहरूलाई कसले सक्छ? सक्छ?
जेन्जी पुस्ताले त लखट्यो त,
हेत्तेरिका, यो नाटक हो भने जेनजी पुस्ताको नाम लियो क्या,
लखटेका होइन नि। हेर्नुहोस् न, 10-15 दिनसम्म सेनाले सुर्चा दियो,
कहाँ भागे? हट, कहाँ भागे?
मान्नुहुन्न त्यो। हेर्नु त, बल हेलिकप्टरबाट बल्छीले माछा टिपे चाहिँ गरी टिपेर उडाएर सुर्चा दियो सेनाले।
त्यो सबै नाटक थियो क्या, त्यो सबै नाटक थियो, त्यो सबै नाटक थियो। हेर्नुहोस् त, गगन थापालाई पिट्यो रे, कसलाई के गर्यो भने भिडियो त धेरै हेऱ्यो त। आखिर शेरबहादुर देउपाको के अरे पति पत्नीलाई बाहेक कसैलाई पनि कसैले छोएको होइन रहेछ नि त, होइन?
हो, तर शेरबहादुरको घरमा त्यो देखिएको पैसालाई कसरी चिन्नुहुन्छ तपाईँ गुरु?
त्यो पैसा हो, त्यो त त्यो
होइन, पैसा होइन रे, त्यो त एआईले बनाएको पैसा रे, यो नक्कली पैसा
जे भन्दै पनि हुन्छ हो त नि। अब हो यही कुराहरूमा त्यो होइन, हामीमाथि अपराध गर्यो, अत्याचार गर्यो, झुटो आरोप लगायो, अब यही मुद्दाहरू उठ्छ, यही मुद्दाहरू उठ्छ। दिनदिनै यही टेबल टक भइरहेको छ, सल्लाह भइराखेको छ,
गुरु, यो एआईले बनाएको पैसा होला तपाईँलाई के लाग्छ?
होइन?
होइन?
हेत्तेरिका, मेरो जुन घर छ नि, मेरो मुख्य घर, त्यो घरबाट शेरबहादुरको घर यतापट्टि, मेरो उसको पछाडिपट्टि मेरो अलिकति हाइटमा छ क्या, सबै मसँग त क्यामेराले खिचिराखेको छ। त्यो बेला पैसा उडाएको, मान्छेहरू गएको, त्यहाँ हेलिकप्टर आएर ल्यान्ड, हो हेलिकप्टर आएर पहिला ल्यान्ड गर्न नसकेको, आर्मीहरू आएको, सबै भिडियो छ त।
शेरबहादुरको घर नजिकै घर तपाईँको,
मैले त लाइभै गरेको छु त त्यो बेलाको, हेर्नुहोस् न,
यसको मतलब यो पैसा नक्कली होइन, सक्कली होइन।
ओरिजिनल हो। 3 दिन छ
यो पैसाको विषयमा नै छानबिन गर्नको लागि सरकारले अगाडि बढाएको छ छानबिन समिति। अब यसमा पनि छानबिन गएर पक्राउ त गर्ला नि यो विषयमा, होइन? यी पैसाहरू त आउला नि।
तेरिका हेर्नुहोस् न, यस्तो छानबिन समिति यो देशमा कति बन्यो होइन? गिरिजा बाबुको पालामा पनि बन्यो, फेरि 62 63 पनि बन्यो, के अरे 47मा नि बन्यो, के अरे 72 73मा पनि बन्यो, 62 63मा पनि बन्यो, के के आयो के के आयो, तर गर्यो काम कहिले के?
बन्यो,
अब पनि गर्छ भने आशा गर्ने भने इमिडिएट एक्सन।
आश छैन होइन?
हेर्नुहोस्, मैले बारम्बार बारम्बार के भन्थेँ, यो सत्य भयो नि, तपाईँहरूले पनि मलाई भन्नुहुन्थ्यो यो नभन्नुहोस् जनताले थुक्लान् कुट्लान् भन्नुहुन्थ्यो नि। यो व्यवस्थाले 82 काट्दैन, मिसन 84 नभन्नुहोस् भनेर रविलाई कतिचोटि गाली गरेँ मैले। 84मा चुनाव हुनै सक्दैन, यो व्यवस्थाले 82 काट्दै काट्दैन मैले भनेको थिएँ नि, सत्य भयो नि।
अब जुन फागुन 21 गतेको लागि निर्वाचन तोकिएको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ त? यो 21 गते चुनाव हुन्छ कि नै?
मैले यो धेरै घोषणा गरेको छु, 2.5 मिलियनभन्दा बढी भिडियो गइसकेको छ। म घाँटी काटिदिन्छु फागुन 21 गते चुनाव भएछ भने।
फागुन 21 गते चुनाव हुँदैन
हुँदैन कि यो नाटक हो कि, यस्तो कुरै नगर्नु न यार। मैले 84मा चुनाव हुँदैन भन्दाखेरि तपाईँहरूले कसरी हुँदैन भन्नुहुन्थ्यो नि।
होइन? सेना, प्रहरी, सुरक्षा निकाय सबै लागिसकेको छ, निर्वाचन आयोग पनि लागिसकेको छ, समय तोकेकै समयमा हामी निर्वाचन बनाउँछौँ भनिसक्यो।
हे तेरी हे हो, 84मा पनि तोकेकै समयमा गराउँछु, मिसन 84 भन्दै हिँडाएका थिए। तपाईँहरूले सेना उसैको हातमा, प्रहरी उसैको हातमा, 82 कसरी कट्दैन गुरु भनेर धेरै क्रस क्वेसन गर्नुभएको थियो त। त्यो भिडियोहरू पनि देखाउनुहोस् न जनता अगाडि। भयो त, साबित भयो त।
अब कहिले हुन्छ त? अब चुनाव हुँदैन, चुनावै हुँदैन,
यो फागुनमा चाहिँ हुँदैन, फागुनमा चाहिँ हुँदैन,
फागुनमा हुँदैन, समय सर्छ।
समय सर्छ।
हवस् गुरु, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, जय होस् तपाईँको।